चाहिँ अध्यक्षज्यूले पनि लगाइदिनु भएको छ। यहाँनिर चाहिँ ल है, ल खादा खादा लगाएर चाहिँ उहाँहरूले फेरि
होइन खातामा लगाइदिनु।
साउन्ड चाहिँ यो के भन्छ खिच्न चाहिँ मोबाइलले फेरि सँगै छ चाहियो मोबाइल गोप्रोको खिचेको पठाइदिउँला तपाईँलाई।
सम्मान गर्दै हुनुहुन्छ, सम्मानहरू।
गोप्रोको अलिक नजिकबाट राम्रो आउँदैन, अलिक वाइड आउँछ।
मैले त डल्लो खुवाइदिएँ, अनि त्यो अपमान भएन।
त्यो हो। अनि हिजोचोटिको हाल्नु न भिडियो चाहिँ पहिला।
ल, जन्मदिनको शुभकामना साथसाथै हार्दिक
हजुरलाई खुवाउँदा
उहाँलाई चाहिँ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको घटक
भनेर चाहन्छु।
ल म उसले खिच्नु।
सङ्गठन चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष भएको नाताले म के भन्न चाहन्छु भने होइन, यस्तो जुन चेलीहरू छ, जसरी चाहिँ नि राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ केही महिनादेखि चाहिँ तीव्र गतिमा उद्धार गर्ने क्रम र उहाँ चाहिँ जीवन र मरणको दोसाँधबाट चाहिँ बचाएर आज नेपालमा welcome गरेका छौँ होइन।
ल भनिहाल्नुहोस् त, बहिनीसँगै बस्नु।
हामी हाम्रो तर्फबाट राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट के भन्न चाहन्छौँ भने यसरी दिनदाडै चाहिँ चेलीबेटीहरू बेचबिखन भइराखेको छ, यसलाई निर्मूल गर्नको निम्ति सरकार अगाडि बढ्ने कि नबढ्ने, हामी जस्तै सङ्गठनले चाहिँ उद्धार गरिरहने र उहाँहरूले चाहिँ सयौँको सङ्ख्यामा दिनदाहाडै इन्डियाको चाहिँ दमौली हुँदै यता सुनौली हुँदै चाहिँ इन्डियाबाट चाहिँ बेच्ने क्रम जारी छ, त्यो रोकिनुपर्छ भन्न चाहन्छौँ। हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट सरकारलाई यो एउटा चाहिँ हाम्रो तर्फबाट चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ। अहिले नेपालबाट चाहिँ जुन भिजिट भिसा रोकेको छ, अहिले चाहिँ जुन सुनौली हुँदै चाहिँ इन्डियाबाट लाने क्रम जारी छ। हामीले दिनको 2-3 जना गरिरहेका छौँ, यहाँदेखि 200-300 जना जस्तै भेडा बाख्रासरी चाहिँ इन्डिया हुँदा चाहिँ बेचिएको छ, यसलाई रोक्नुपर्छ भन्न चाहन्छौँ हाम्रो तर्फबाट।
डिबी सर, एउटा कुरा के छ भनेदेखि नि, यसरी पहिलोपटक कुनै पनि ट्रेड युनियन कुनै पनि उद्धार संस्थाले चाहिँ यसरी पीडितको चाहिँ पहिलोपटक केक काटेको देखियो हामीले। के छ बाहिर बाहिर आरोप छ नि त, हजुरहरूलाई थुप्रो पैसा लिएर चाहिँ केक काटेर अफिसमै रमाइलो गर्न थाल्नुभयो भन्ने कुरा छ नि, यो के बताइदिनुहोस्, कति पैसा लिनुभयो पीडितसँग?
हजुर, अब थुप्रै पैसाको विषयमा स्वयं पीडित हुनुहुन्छ, कति पैसा ल्याएको छ नानी हाम्रो हो, उहाँलाई प्रत्यक्ष सोध्नुहोस्, हामीले भन्नुभन्दा पनि प्रत्यक्ष सोध्नुहोस्। उहाँहरूलाई एक पैसा नलिकन होला, केही सङ्गठनहरूले केही चाहिँ उद्धार संस्थाहरूले लिए होला, तर हाम्रो सङ्गठन र हाम्रो संस्थाले पैसा लिएको छैन। यहाँ लाइभ हुनुहुन्छ होइन। हामीले के भन्न चाहन्छौँ भने उहाँहरूको जीवनको निम्ति होइन, उहाँहरूलाई बचाउनको निम्ति हामी अहोरात्र खटेर चाहिँ हाम्रो साथीहरू जुन ट्रेड युनियनका साथीहरू छन् 24 घन्टा खटेर चाहिँ हजुरहरूले पनि देखिराख्नु भएको छ होइन। कसैलाई यहाँ आज के हो भने हामी कसैलाई धम्क्याउन र उ गर्न हामी कहिले पनि एयरपोर्ट जाँदैनौँ, अरू जस्तो हामी तिग्रा पाखुरा देखाएर चाहिँ एउटा गुन्डागर्दी स्टाइलको चाहिँ त्यो गर्न जाँदैनौँ। हामी के हो भने उहाँहरूलाई चेलीहरूलाई माइती आएछ भन्नेसम्मको उहाँहरूको कतिपय आफ्नो मान्छे आएको हुँदैन, हामी जाँदा माइती सम्झिने गर्छन् क्या, धरधरी रुने गर्छन्। घरदेखि फ्यामिली कोही नआएको बेलामा हामीलाई माइती लिन आएछ एयरपोर्टसम्म भनेर चाहिँ धरधरी रुने पनि गरेका छन्। तर त्यसलाई कसैले नेगेटिभ सोच्ला होइन, तर हामीलाई माइती सम्झेर धरधरी रोको धेरै छन् कहानीहरू। तर हामी खुलेर बोल्न चाहन्नौँ, हामी काम गर्छौँ क्या, बोल्नुभन्दा बढी काम गर्ने मान्छे हो हामी चाहिँ भन्न चाहन्छौँ।
हामीले ठिक छ, धन्यवाद। महासङ्घको अध्यक्षज्यूलाई भन्छु, कसरी पीडितहरू चाहिँ हजुरहरूसँग कसरी जोडिने, त्यो एउटा चाहिँ बाटो माध्यम के छ त्यो बताइदिनुहोस्, अनि हामी छुट्टिन्छौँ। केक सेलाइसक्यो हजुर।
हमेसा राष्ट्रिय ट्रेड युनियन महासङ्घमा चाहिँ यो चाहिँ जोडिने माध्यम भनेको हाम्रो साथीहरूको टिकटक छ, मिडियाका साथीहरूले हाम्रो सहयोग गरिराख्नु भएको छ। र साँच्चीकै तपाईँ मिडियामा हुनुहुन्छ भने यो टिकटक यो चाहिँ मिडिया मार्फत दिएको तपाईँ तल चाहिँ हाम्रो स्क्रोलमा चाहिँ नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोस्। हामी सहजै ढङ्गले छिटोभन्दा छिटो चाहिँ हामीले तपाईँहरूलाई उद्धार गर्ने र राष्ट्रिय ट्रेड युनियन महासङ्घ साँच्चीकै एउटा राष्ट्रिय ट्रेड युनियन भनेको के हो त भन्दाखेरि श्रमिकहरूको उद्धार गर्ने संस्था भएको हुनाले यो सिङ्गो महासङ्घले लागेर हामी अहिले उद्धार गर्ने प्रक्रियामा लागेका छौँ। र हामीलाई सम्पर्क गर्नको लागि चाहिँ हाम्रो सम्पूर्ण युट्युब च्यानलहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको युट्युब च्यानल र साथीहरूको चाहिँ हाम्रो उद्धारको एउटा चाहिँ संस्थाको चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सबैको चाहिँ कोषाध्यक्षसम्मको नम्बरहरू हामीले राखेका छौँ। त्यसमा चाहिँ सम्पर्क गरेर हामीलाई चाहिँ उद्धार गर्नको लागि अपिल गर्नु पनि हामी गर्नेछौँ।
उद्धारको लागि के छ, समय तोक्नु भएको छ कि जुनसुकै बेला पनि पीडितले फोन गर्न सक्नुहुन्छ?
हामीलाई जुनसुकै बेला राति होस् बिहान होस् हामी भन्दैनौँ, क्योंकि मर्का परेर फोन गर्छ उनीहरूलाई, त्यो गर्छ भने हामी राति पनि 2 बजे पनि 3 बजे पनि 1 बजे पनि जतिखेर पनि फोन गरेर हामी त्यो चाहिँ उहाँहरूलाई उद्धार गर्नेछौँ।
हस्, धन्यवाद।
आज थोरै सर्ट जोड्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो के हो भने आज ठ्याक्कै बहिनीलाई उद्धार गरियो पनि आज उहाँको चाहिँ जन्मदिन हाम्रो अफिसमा मनाइदिइराखेका छौँ। यो सायदै कम होला, देखाइदिन सक्नुहुन्छ।
फर्स्टमै हो नि त, रियलै हो।
यो कुनै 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 सङ्घ सङ्गठन अहिले 18 वर्ष 17 वर्ष भयो भनेर चाहिँ कसैले फुकिरहन्छ भने यसरी पीडित तुरुन्तै झरेकोमा यो बर्थडे मनाउने चाहिँ पीडितको लागि भनेर राष्ट्रिय ट्रेड युनियन महासङ्घले पहिलोचोटि हो भन्ने जस्तो लाग्छ मलाई।
One second, happy birthday.
Happy birthday, happy birthday, हुरुर पारा।
पारा जय।
ल।